नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हपुई तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गाेरखापत्र लोकसेवा विशेष महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। एकमा रहेको छ, साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ? यसको सही जवाफ रहेको छ भारतले भने उपविजेता बंगलादेश बनेको छ। सञ्चालन मिति रहेको छ 2082 माघ 17 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको थियो। सहभागी टोली चारवटा राष्ट्र रहेका थिए। कुन कुन रहेका थिए? नेपाल, बंगलादेश, भारत र भुटान रहेका थिए। पोखरा रङ्गशाला स्थित अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा विक्रम सम्वत 2082 माघ 24 मा सम्पन्न फाइनल खेलमा साबिक विजेता बंगलादेशमाथि 4-0 को फराकिलो अन्तरको जित निकाल्दै भारत च्याम्पियन बनेको हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि बंगलादेशकी अल्पी अख्तरले पाएकी छिन् भने उत्कृष्ट गोलरक्षक भारतकी मुन्नी बन्दा फेयर प्ले अवार्ड भारतले पाएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अरनिको युवा कला पुरस्कार 2082 बाट कसलाई सम्मान गरिएको छ? यसको सही जवाफ रहेको छ सुरेम देसारलाई अरनिको युवा कला पुरस्कार 2082 बाट सम्मान गरिएको थियो। यो पुरस्कार विक्रम सम्वत 2082 माघ 23 गते प्रदान गरिएको थियो भने पुरस्कार राशि 40,000 रुपियाँ सहित प्रमाणपत्र रहेको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो? विक्रम सम्वत 2082 माघ 24 गते 68 वर्षको उमेरमा अभिनेता सुनिल थापाको निधन भएको थियो। अर्को प्रश्न रहेको छ, इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैटौं इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? यसको सही जवाफ रहेको छ सूर्यज्योति लाइफ इन्सुरेन्स रहेको छ। नेपाली इन्सुरेन्स कम्पनी अवार्डको छैटौं संस्करण अन्तर्गत 6 फेब्रुअरी 2026 मा इन्डियन चेम्बर अफ कमर्सले थाइल्यान्डको ब्याङ्ककमा आयोजना गरेको छैटौं इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 मा सूर्यज्योति लाइफले Best Innovation Led by Technology and Insurance Nepal विधामा अवार्ड हासिल गर्न सफल भएको थियो। अन्तर्राष्ट्रिय बीमा विज्ञ लगायत थुप्रै प्रतिष्ठित संस्थाबाट स्वतन्त्र रूपमा मूल्याङ्कन गरी विभिन्न वित्तीय सूचाङ्कहरूमा उत्कृष्ट कार्य सम्पादनको आधारमा अवार्ड प्रदान गरिएको थियो। अर्को प्रश्न छ, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? यसको सही जवाफ रहेको छ चन्द्रकला पौडेल। विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्री परिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको थियो। अर्को प्रश्न छ, विश्व क्यान्सर दिवस कहिले मनाइने गरिन्छ? यसको सही जवाफ रहेको छ फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइने गरिन्छ। सन् 2026 को थिम युनाइटेड why unique भन्ने थिम रहेको थियो। यो रोगप्रति चेतना अभिवृद्धि गर्ने, यसको रोकथाम, समयमै पहिचान र उपचारमा जोड दिने उद्देश्यका साथ हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्व क्यान्सर दिवस विविध चेतनामूलक कार्यक्रमका साथ मनाइने गरिन्छ। सन् 2000 मा फ्रान्सको पेरिसमा आयोजित नयाँ शताब्दीको लागि क्यान्सर विरुद्ध विश्व शिखर सम्मेलनबाट पारित Charter of Paris Against Cancer पछि यो दिवस चेतनामूलक कार्यक्रमका साथ मनाउन थालिएको थियो। विश्व स्वास्थ्य संगठनले हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरका कारण मृत्यु हुने जनाएको छ। अर्को प्रश्न रहेको छ, छोरी बीमा कार्यक्रम मधेस प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो? यसको सही जवाफ रहेको छ कर्णाली प्रदेशले बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सुरु गरेको थियो। अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्ममा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही जवाफ रहेको छ 96.85%। त्यस्तै गरी सुरक्षित खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। अर्को प्रश्न रहेको छ, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइट फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एडर्सको निधन कहिले भएको हो? यसको सही जवाफ रहेको छ सन् 2024 जुन 7 मा। त्यस्तै गरी अर्को प्रश्न छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? यसको सही जवाफ रहेको छ 2082 साउन 1 गतेबाट। अर्को प्रश्न हेर्न सकिन्छ, नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालमा कति प्रतिशत घरधुरीमा इन्टरनेट पहुँच विस्तार भएको छ? यसको सही जवाफ रहेको छ 82% घरधुरीमा इन्टरनेट सेवाको पहुँच विस्तार भएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सन् 2025 मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यसको सही जवाफ रहेको छ जोएल मोरिक नेदरल्यान्डका रहेका छन्, फिलिप अगियन फ्रान्सका रहेका छन् भने पिटर होबिट क्यानाडाका रहेका छन्। अर्को प्रश्न छ, नेपालमा फोटो सहितको मतदाता नावलीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2068 भदौ 28 गते नेपालमा फोटो सहितको मतदाता नामावलीको सुरुवात भएको थियो। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? यसको सही जवाफ रहेको छ चियाइतो नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति रहेको छ। गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि गोरखापत्र प्रकाशित हुन थालेको हो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले कमेन्ट मार्फत हामीहरूलाई बताउन सक्नुहुनेछ र अझैसम्म पनि हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।